Nepalnews.com. News from Nepal as it happens.
Nepali काङ्ग्रेसले 17 गते हुने प्रधानमन्त्रीको निर्वाचनमा आफ्नो पक्षमा समर्थन गर्न साना दलहरूसँग आग्रह गरेको छ। शुक्रबार आफ्नै संसदीय दलको कार्यालय सिंहदरबारमा नेकपा माले, नेकपा संयुक्त लगायतका साना दलहरूलाई छलफलमा बोलाएर काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीका उम्मेद्वार रहनुभएका रामचन्द्र पौडेललाई समर्थन गर्न आग्रह गरेको हो। छलफलमा साना दलहरूले बहुमतीय सरकारले मुलुकको समस्या सम्बोधन गर्न नसक्ने भन्दै बहुमतभित्र पनि सहमतिको राष्ट्रिय सरकार गठन गर्नुपर्नेमा जोड दिएका थिए। साना दलहरूले छलफलमा एमाले लिँदै आएको निर्णयले वर्तमान जटिलतालाई अझ बढाउने काम गरेको भन्दै उसलाई यस प्रक्रियामा समावेश गराउन काङ्ग्रेसलाई आग्रह गरेका थिए। एमाले निर्णय परिवर्तन नगरे काङ्ग्रेस र माओवादीले उम्मेदवारी फिर्ता लिएर पुनः राष्ट्रिय सहमतिको सरकार गठन गर्नेतर्फ फर्कनु पर्ने सुझाव दिएको मालेका महासचिव सीपी मैनालीले बताउनुभयो।
उहाँहरूले स्वाभाविक छ कि आफ्नो उम्मेदवारीको पक्षमा समर्थन होस् भन्ने अपिल गर्नु त सार्वजनिक कुरा पनि हो, स्वाभाविक पनि कुरा हो। उहाँहरूले धेरै परिस्थितिको विश्लेषण गर्दै यद्यपि अब एमालेमा केही कठिनाइ छ तर पनि समयक्रममा त्यो पनि हट्ला। अब अहिले बहुमतीय ढङ्गले सरकार बनाउने स्थितिमा तपाईँहरूको पनि समर्थन होस्, तपाईँहरू के सोच्नुहुन्छ भन्ने उहाँहरूको कुरा हो। त हामीले के भन्यो भने जस्तो खास गरी नेकपा मालेको तर्फबाट मैले भने अब सहमतिको राष्ट्रिय सरकार बनाउने एउटा राष्ट्रिय आवश्यकता हो।
छलफलपछि नेपाली काङ्ग्रेसका प्रवक्ता अर्जुन नरसिंह केसीले साना दलहरूसँग भएको छलफल सकारात्मक रहेको बताउनुभयो। उहाँले छलफलमा दलहरूले सहमतिबाट अगाडि बढ्नुपर्ने सुझाव दिएको बताउँदै एमाले निर्णय परिवर्तन गरेको खण्डमा आफ्नो सहयोग र समर्थन लोकतान्त्रिक शक्तिलाई नै हुने विश्वास दिलाएको जानकारी समेत दिनुभयो। छलफलमा साना दलहरूले एमाले तटस्थ बस्ने निर्णय गरेसम्म आफ्नो मात्र सहयोग र समर्थनले काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुन नसक्ने भन्दै एमालेलाई विश्वासमा लिएर लोकतान्त्रिक मोर्चालाई कायम नै राख्नुपर्ने कुरामा जोड दिएको प्रवक्ता केसीले बताउनुभयो।
जो लोकतान्त्रिक गठबन्धनमा अहिले सक्रिय छन् यसलाई निरन्तर दिनुपर्छ र मूल रूपबाट चाहिँ नि एमाले र मधेसवादी दलहरूसँग नै केन्द्रित गरेर चाहिँ एउटा निष्कर्षमा पुर्याउनुपर्छ।
केसीले समर्थनको लागि मधेसवादी दलहरूले तयार पारेको आधारपत्रका विषयमा काङ्ग्रेसले 14 बुँदे अवधारणा एवं प्रतिबद्धता पत्र तयार पारेको समेत जानकारी दिनुभयो। तयार पारेको उक्त अवधारणा एवं प्रतिबद्धता पत्रमा काङ्ग्रेसले मधेस एक प्रदेश, राज्य पुनर्संरचना आयोग गठन र आत्मनिर्णयको अधिकार लगायतका केही बुँदाहरूमा भने थप छलफल गरी निर्णय गर्ने जिम्मा संविधान सभालाई छाडिनु पर्ने गरी तयार गरेको छ। नेता केसीका अनुसार आफूहरूले तयार पारेको अवधारणा पत्रलाई अन्तिम रूप दिन बाँकी रहे पनि सम्भवतः आज बेलुकासम्म उक्त अवधारणा पत्र मधेसी मोर्चालाई बुझाउने बताउनुभयो। प्रधानमन्त्रीका लागि रामचन्द्र पौडेललाई समर्थन गर्न नेपाली काङ्ग्रेसको साना दलहरूलाई आग्रह सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.